सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु 37 नम्बर समष्टि दलपचन ग्राम पञ्चायत अन्तर्गत रहेको यो 15 माइलबाट माथिल्लोपट्टि माथिल्लो बाटोलाई जोड्ने एउटा रोड गाउँमा आइरहेको छु। यो रोडमा चाहिँ तपाईँहरूलाई मैले किन लिएर आउनु पर्यो भन्दाखेरि विगत एक महिना पहिला यो रोडको मैले एउटा स्थानीय गाउँ बासिन्दाहरू मन दुखाएको भिडियो तपाईँहरू समक्ष सार्वजनिक गरेको थिएँ र विशेष गरी स्थानीय गाउँवासीहरू मन दुखाएपछि 37 नम्बर समष्टि सभासद दावा तेन्जी शेर्पाज्यूले स्थानीय गाउँबासिन्दाहरूको दुःखलाई यहाँले बुझेर यो रोडलाई बनाइदिने बाचा गर्नुभएको थियो र यो रोडलाई बनाइरहेको अर्थात् रिपेयरिङ गरिरहेको तपाईँहरू समक्ष हामीहरू आज फेरि यहाँनिर समाचार पस्किन आइरहेको छौँ। विशेष हिजो अस्ति मात्र यहाँहरू मन दुखाएका जनसाधारणहरूसँग आज फेरि हामीहरू बात मार्नेछौँ। यहाँहरू आज कतिको खुसी हुनुहुन्छ त, यहाँहरूसँग हामीहरू बात गर्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। नमस्कार तपाईँलाई।
नमस्ते।
सुन्नुहोस् न, यो हिजो अस्ति मात्र तपाईँहरू 20-25 दिन मात्र पहिला तपाईँहरू एउटा मन दुखाउनु भएको थियो होइन, यो रोड बनिएन बनिएन भनेर। तर आजको दिनमा यसरी रोड बनिँदैछ होइन, विशेष 37 नम्बर समष्टि है सभासद दावा तेन्जी शेर्पाज्यूले है तपाईँहरूको गुनासोलाई सुनेर है उहाँले यसरी रोड रिपेयरिङहरू गरिदिँदैछ, यो विषयमा के भन्नुहुन्छ?
फर्स्ट अफ अल चाहिँ अब तपाईँहरू यसरी आइदिनु भयो, धेरै धेरै धन्यवाद है। अब मलाई भन्नु चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो 37 नम्बर समष्टि सभासद दावा तेन्जीज्यूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर
किनभने कहीँ न कहीँ अब हाम्रो आवाजले या अब जनजनको आवाजले गर्दाखेरि होइन उहाँ यसरी आइदिनु भयो।
हजुर
सायद हाम्रोमा यहाँ हाम्रो यो गाउँमा यसरी निगरानी गर्नु, यसरी हेरिदिनु आउनु पनि भएको थिएन होला, तर हाम्रो तपाईँको यो च्यानल मार्फत उहाँ आइदिनु भयो होइन।
हजुर
र हामीलाई चाहिँ एकदमै खुसी छ अब त्यसमा चाहिँ। र उहाँले वचन दिए अनुसार हाम्रो यो बाटो रिपेयरिङ पनि हुँदैछ होइन, र आजदेखि चाहिँ यहाँ ढलाइ पनि हुँदैछ। र म चाहिँ अब धन्यवाद दिँदै होइन, म चाहिँ यो पनि भन्नु चाहन्छु, गाउँको मान्छेहरू अलिकति सचेत भइदिनुहोस् है। आफ्नो एरियामा जहाँ जहाँनिर ढलाइहरू हुँदैछ त्यहाँनिर उनीहरूले आफ्नो अलिकति टाइम निकालेर क्युरिङहरू गरिदियोस् होइन। गाडीहरू आउँदैछ भने अलिकति रोकिदिया जाओस् है, अहिले बाटो हिँड्नु नदिनु भनेर। किनभने अब यो त अहिले बनायो भोलि भत्किने त होइन, यो नभनेको पनि अहिले उहाँहरूले यसो अब दुःख गरेर काम राम्रो गरिदिनु भएको छ।
हजुर हजुर
उहाँहरूले सोलिङ लगाएर, बरु पेलाइ हुँदा सोलिङ थिएन, तर उहाँहरूले यतिको सोलिङ गरिदिनु भयो है।
हजुर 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 हजुर
जहाँनिर चाहिँ एकदमै अब यहाँनिर भत्किएको भत्किएकै गर्छ, तप्कनाहरूले चाहिँ बिगार्छ। अब यस्तो ठाउँमा चाहिँ अब उहाँहरूले चाहिँ अब ढुङ्गा अब यो के भन्छ सोलिङहरू लगाएर ढलाइहरू गरिदिनु भएको छ।
हजुर
एकदमै राम्रो काम छ। अब यो काम चाहिँ अझै अब होइन राम्रो गरिदिया जाओस् भनेर हामी बिन्ती पनि गर्छौँ, गरिदिनु पनि भएको छ र अझै पनि गरिदियोस् भनेर चाहिँ हामी चाहन्छौँ।
हजुर
किनभने आज बनाएर भोलि भत्क्यो भने त अब फेरि हामीले नै दुःख पाउनेहरू, फेरि काम गर्नेहरूले नै दुःख पाउँछ होइन। र अब त्यही भन्नु छ मलाई चाहिँ एकदमै धन्यवाद छ अब सबैजनालाई यहाँ काम गरिदिनु हुने, हेरिदिनु हुनेहरूलाई होइन। अब यो चाहिँ म चाहिँ एकदमै पोजिटिभली चाहिँ सबैलाई चाहिँ जसले अब यहाँनिर विशेष हाम्रो यो गाउँको चाहिँ मेम्बर हुनुहुन्छ, हाम्रो मेम्बर इस्टपट्टिको वेस्टपट्टिको हाम्रो अप्पर दलपचन वेस्टको दिक्षेन भुटिया, उहाँलाई पनि एकदमै धन्यवाद है।
हजुर हजुर।
किनभने कहीँ न कहीँ उहाँले पनि हाम्रो सभासदज्यूलाई यहाँसम्म ल्याइदिनु है, उहाँले पनि हामीलाई हेल्प गर्नुभएको छ। यो रोडको यो मेन्टेनेन्स सायद उहीँबाट नै अब उयो भएको हो होइन, हामीले जहाँसम्म थाहा छ, जहाँसम्म सुन्न आएको। अन्त उहाँ दिक्षेन भुटियालाई पनि धन्यवाद, अन्त सभासदज्यूलाई पनि धन्यवाद छ हाम्रोबाट।
सुन्नुहोस् न, अस्ति जुन प्रकारले सभासदज्यूहरू तपाईँहरूसँग भेट्न आउनुभयो होइन, उहाँहरू है तपाईँहरू धेरै हुनुहुन्थ्यो होइन, उहाँहरूले कति एमाउन्टमा चाहिँ यो रोडलाई सेङ्सन गर्नुभएको?
भन्नु चाहिँ 6 लाखको हामी रिपेयरिङ चाहिँ गरिदिन्छौँ, जहाँ जहाँ एकदमै भत्किएको छ है, अलि जीर्ण अवस्था छ त्यहाँनिर चाहिँ हामी टालटुले काम गरिदिन्छौँ भनेर भन्दै थियो।
हजुर हजुर
तर यो काम गराइ हेर्दाखेरि चाहिँ अब कता कता घाइको कुरा सुन्दाखेरि चाहिँ अमाउन्ट अलिक बढेकै छ अरे भनेको सुनेको थिएँ है, बढेको छ अरे।
अच्छा
अन्त चाहिँ यो सोलिङ लाउने काम अब किनभने यहाँ धेरै खर्च हुँदैछ, अब त्यो 6 लाखभन्दा त बेसी नै हो हामीले यसो हेर्नुमा आउँदाखेरि होइन, एमाउन्ट बढेको छ अरे भनेर चाहिँ सुन्नुमा आएको थियो।
हजुर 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 हजुर
अब के हो कसो हो त्यो त अब हामी जान्दैनौँ, तर पनि मलाई लाग्छ अमाउन्ट बढेको अनुसारै उहाँहरूले काम गरिदिनु भयो, गरिदिनु पनि भएको छ है।
हजुर हजुर।
अब किनभने अर्को पालि यो वर्ष यो विन्टरमा बनायो, अर्को विन्टरमा फेरि जैसे थे चाहिँ नहोस् भन्ने चाहिँ हामी सबैबाट चाहिँ अब बिन्ती छ।
नमस्कार तपाईँलाई।
हजुर नमस्कार।
सुन्नुहोस् न, यो तपाईँहरूको यो 15 माइलदेखि उँभो पस्ने बाटो बनिँदैछ आजदेखि, अनि रिपेयरिङ हुँदैछ नि है, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर हजुर हजुर। मलाई त एकदमै राम्रो लागिरहेछ। जुन चाहिँ अब यो हामीले अहिलेभन्दा कति अब 15-20 दिन अगाडि होला होइन, हामीले एउटा मिडियाहरू आएर मिडियाले कभरेज गरेर यो बाटोको राम्रोसँगले निकालिदिएर होइन, यो अलिकति भाइरल पनि भयो।
हजुर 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 हजुर
भाइरल भएर जस्तै अब भाइरल भइसकेर हाम्रो गाउँको प्रधानहरू हुन्छ होइन, प्रधानहरू हुनुभयो, माथि सभासदज्यूहरू हुनुभयो, सबैजना आएर निगरानी गरेर हेरिदिनु भएर लास्टमा काम हुने भएर पनि अहिले काम चाहिँ हुँदैछ।
हजुर हजुर हजुर
र अब के भन्न चाहन्छु भन्ने चाहिँ म चाहिँ अब हाम्रो सभासदज्यू होइन, हाम्रो गाउँको प्रधानहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
किनभने अब यो बाटो कहिलेदेखिको मेन्टेनेन्स नभएर यतिकै अड्किरहेको थियो, धेरै वर्ष भएको थियो।
हजुर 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 हजुर
अब धेरै भन्दा पनि धेरै नि, अब कति वर्ष भन्नु, 7 वर्ष 10-15 वर्ष भएको थियो।
हजुर हजुर
अन्त अहिले आएर चाहिँ अब हाम्रो सभासदज्यूहरूकोबाट चाहिँ मेन्टेनेन्स सुरु भयो र अहिले काम पनि राम्रै भइरहेछ। दाजुहरूले, गाउँकै दाजुहरूले गर्नुहुँदैछ होइन।
हजुर
र अहिले यहाँ लेबरहरू पनि हाम्रो सब गाउँकै हो र काम चाहिँ एकदमै राम्रो गरिरहनु भएको छ उहाँ, र उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु म चाहिँ।
हजुर। सुन्नुहोस् न, तपाईँको अनि हाम्रो सभासद एउटै हुनुहुन्छ, हामीहरू एउटा यही समष्टिको हुनुहुन्छ है।
हजुर हजुर हजुर
उहाँले जति पनि यो बाटोमा जसरी हामीले अस्ति हामीले एउटा यहाँ एउटा बोधकास गरेको थियौँ है, गाउँ स्थानीय गाउँ बासिन्दाहरूले दुःख पायो भनेर है, विशेष गरी उहाँले यो गाउँको दुःखलाई बुझेर आउनु, उहाँको काम गराइ चाहिँ कस्तो लाग्छ त तपाईँलाई?
हजुर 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 हजुर। उहाँको काम गराइ चाहिँ एकदमै राम्रो लाग्छ। किनभने अब मैले अब हाम्रो मात्रै होइन अरू जग्गा पनि देखेको, उहाँको अब हुन्छ नि, अब उहाँको अब धेरै मिडियातिर देखेको, अरू तपाईँहरूको मिडिया अरू मिडियातिर पनि देखेको, सन्तुक ग्राम पञ्चायत कहाँनिर भन्नुभयो, कहाँनिर तल पैयुँ विद्याङमा कहाँनिर उहाँले गरिदिनु भएको देखेको।
हजुर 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 हजुर
र अब हामीलाई चाहिँ हाम्रो गाउँको वासीलाई पनि धेरै आशा थियो गरिदिनुहुन्छ भनेर, र गरिदिनु पनि भयो।
हजुर हजुर
र उहाँ भर्खर अगाडि पर त्यो फार्म डाँडामा पनि बन्यो, त्यो पनि उहाँहरूकै अब उयो गरेर हो।
हजुर हजुर
र हामीलाई धेरै आशा थियो र गरिदिनु पनि भयो।
हजुर
र उहाँको काम गराइ चाहिँ हामीलाई राम्रै लाग्छ, मलाई चाहिँ ठिकै लाग्छ। अब सबैलाई, हाम्रो गाउँको सबैलाई नै ठिकै लाग्छ होला। म यहाँ अब के अरू के भन्न चाहन्छु भने चाहिँ हाम्रो गाउँवासी होइन, मेरो यो 15 माइल दलपचनको जो पनि यो रोडबाट हिँडिरहनु हुने, जो अब स्कुटी बाइक कुदाउने हो कि चाहे ठुलो गाडी चाहे सानो गाडी, सबैजना जो यो बाटो हिँडिरहने सधैँ हिँडिरहनु हुनेहरू अब आजदेखि चाहिँ ढलाइ सुरु भयो होइन।
हजुर।
यो मुनिको मेन ढलाइ चाहिँ हाम्रो मेन जग्गाको मेन ढलाइ चाहिँ सुरु भयो। र अब आजदेखि चाहिँ कृपया गरेर तपाईँहरूले चाहिँ अब बुझेर पनि होइन उयो चाहिँ नगरिदिनुहोस्, गाडीहरू चाहिँ नकुदाइदिनुहोस् होला। अब यस्तो उयो दुःख गरेर यहाँ उहाँहरूले बनाउनु हुँदैछ होइन, र अब काम फेरि फेरि पनि आउँदैन, त्यो चाहिँ बुझिदिनुहोस् होला। अब यहाँ माथि बारेको छु, कतिले अस्तितिर बारेको पनि बुझेन होइन, बारेर यो बारहरू पनि भत्काइदियो।
ए हजुर हजुर
अब म त सधैँभरि पनि निगरानी गर्नु सक्दिनँ नि त, अन्त थाहा पाए भत्काइदियो भनेर होइन, त्यसो नगरिदिनुहोस्।
हजुर हजुर हजुर।
अब बारेको भन्दा बुझिदिनुहोस् कि यो चाहिँ बाटो चाहिँ बन्द हो भनेर। र आइन्दादेखि चाहिँ अब यसरी गाडीहरू चाहिँ नकुदाइदिनुहोस् होला, जबसम्म यो बाटो सक्दैन तबसम्म।
सुन्नुहोस् न, यो तपाईँ स्थानीयहरू हुनुहुन्छ है, विशेष यसरी बाटो तपाईँहरूको गाउँको बाटो मर्मत हुँदैछ है, रिपेयरिङहरू हुँदैछ है, सभासदको कृपाले भनौँ है, उहाँले नै उहाँकै तत्परमा बनिँदैछ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। सर्वप्रथम त हाम्रो सभासद 37 नम्बर समष्टिका सभासद दावा तेन्ची भाइलाई धेरै धेरै धन्यवाद छ।
हजुर
यो बाटो उहाँकै बाहुबलीबाट बनिएको हुँदैछ होइन।
हजुर हजुर
अन्त जुन हिसाबले बाटो बनिँदैछ त्यो पनि राम्रै छ, सोलिङहरू राम्रै लगाएर उयो ढलाइ हुँदैछ।
हजुर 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 हजुर।
हजुर।
उहाँको काम गरे कस्तो लाग्छ तपाईँलाई?
अब मैले त पर्सनल्ली त अब म त बाहिर थिएँ होइन, त्यहाँबाट यता आएर चाहिँ मैले उहाँलाई देखेँ।
हजुर हजुर
तर मैले पहिला सुने थियो, अब अलिकति उहाँ चाहिँ अब सोसियल वर्कर पनि रहेछ, धेरै जग्गा राम्रो काम पनि गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
अन्त अब अरूलाई पनि म त उयो त भन्दिनँ, तर अब हाम्रो सभासद 37 नम्बर समष्टिको चाहिँ यता सोसियल वर्कमा पनि एकदम राम्रो छ, एक्टिभै छ।
हजुर
त्यसले गर्दाखेरि उहाँले पनि अब एकै वचनमा हामीले यो बाटो यस्तो छ भने उहाँ आउनु पर्सनली आउनुभयो, त्यसको अलिक गरी पनि दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर। कतिको गुणस्तरीय ढङ्गमा चाहिँ बनिँदैछ त यो बाटो, तपाईँलाई थाहा छ?
अब यहाँ जस्तो चाहिँ हामी त डेली नै यो बाटो हिँड्दैछ, गाडी यहाँ तल राखेर हामी त अब यो पैदल हुँदैछ, नानीहरू डेली अप डाउन अब हिँडेरै गर्नुपर्छ हो।
हजुर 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 हजुर
त्यो अब कति जग्गा त अब यसो हेर्नु पऱ्यो भने त यसमा त जुन अमाउन्ट अब जति आउनु छ त्यसमा त यो अब कार्पेटिङ गर्ने खालको बाटो हो, सबै जग्गा त भत्किसकेको छ।
हजुर हजुर हजुर
तर जुन एमाउन्ट छ त्यसमा चाहिँ अब यतिको पनि राम्रै हो, बनेकै हो, अन्त राम्रै लाग्दैछ हाम्रो लागि त यतिको।
हजुर
जसले अब यो बाटो गरिदिनु हुँदैछ होइन, छिटोभन्दा छिटो गरिदिनु भने गर्नु त गर्नु हुँदैछ, तर।
हजुर हजुर
तर अब छिटो अझै छिटो गरिदिनु भयो भने चाहिँ मान्छे अलिकति होइन लेबरहरू ज्यादा लगाएर गरिदिँदा अझै राम्रो हुन्थ्यो। स्थानीय मान्छेलाई अझै प्रब्लम चाहिँ हुँदैछ हिँड्नु उसमा चाहिँ।
अच्छा, हजुर। यो बाटो बिग्रिँदाखेरि तपाईँहरूले कतिको दुःख पाउनु भएको थियो त?
अब यो बाटो बिग्रिँदा त अब धेरै नै दुःख पाइरहेको छौँ नि। अब हामीले त कतिपल्ट यहाँ हाम्रो यहाँ बस्ने यहाँको नयाँ बस्ने मान्छेहरू उनीहरू बासिन्दाहरू थियो, उनीहरूले पनि कोअपरेट गर्यो, त्यहाँदेखि हामीले पनि गऱ्यौँ होइन।
अच्छा, हजुर
पर्सनल्ली अब कसरी माटो हालेर हुन्छ कि ढुङ्गा हालेर हुन्छ कि यसरी गाडी चाहिँ कुदायौँ।
हजुर
अन्त अब योपालि चाहिँ अब अति नै भयो, अब यो एकजना दुईजनाले मेन्टेनेन्स गर्नु सक्दैन।
हजुर
त्यहाँदेखि त्यसमा चाहिँ हाम्रो अब गाउँको हाम्रो त आफ्नो उयो नै हो, यहाँ मिङमा बहिनी छ हाम्रै घरमाथि बस्नुहुन्छ, उहाँले नै उसको उसबाट पनि अब यो मिडियाहरू उगार गर्नुभयो हो।
हजुर हजुर, अच्छा, हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ यो बाटो पनि अलिक राम्रो भयो। त्यहाँदेखि मिडिया पनि आउनुभयो, सायद तपाईँ नै आउनुभएको थियो होला।
हजुर हजुर, मै
त्यहाँदेखि हाम्रो सभासदज्यू पनि आउनुभयो, त्यहाँदेखि अब सबै राम्रै भयो।
हजुर हजुर, यसमा चाहिँ खुसी हुनुहुन्छ?
त्यसले गर्दा चाहिँ अब एकदमै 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 अब यति चाहिँ यो बाटो चाहिँ बनिएपछि अलिक चाहिँ लास्टिङ होस् भन्ने हामीलाई आशा छ।
एकदमै खुसी हुनुहुन्छ। हजुर हजुर
अब विशेष चाहिँ अब यो बाटो बनेर जस्तो ढलाइ गऱ्यो, कमसेकम हप्ता दिन जस्तो कसैले गाडी स्कुटीहरू चाहिँ नकुदाइदियोस्।
हजुर,
अब यो चाहिँ होइन कि एट म त सर्टै छिरिहाल्छु भनेर, त्यो चाहिँ एकदम नराम्रो।
अच्छा अच्छा, हजुर
त्यसको लागि चाहिँ म एकदम घोर विरोध गर्छु साँच्ची। यो चाहिँ म आफै पनि कुदाउँदिनँ, बाटोमा गाडी राख्छु, अरूलाई पनि मलाई त्यो मन चाहिँ पर्दैन, किनभने सबैको लागि होइन, राम्रै होस् न, गाउँको लागि हो, सबैले राम्रै होस् भने पक्का होस्।
हजुर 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 हजुर।
अब यत्रो पैसा हालेर बनाइसकेर फेरि 2 महिना 3 महिना त फेरि कसैले त बनाउँदैन होला नि त आएर त। अब यो 2-3 साल त राम्रै चलोस् भन्ने चाहिँ यति चाहिँ उयो छ।
नमस्कार अङ्कल, सुन्नुहोस् न, यो तपाईँहरूको गाउँको बाटो है, हिजो अस्ति मात्र होइन तपाईँहरू मन दुखाउनु भएको थियो।
नमस्कार। हजुर
अहिले विशेष 37 नम्बर समष्टि हाम्रो अनि तपाईँको सभासदले यसरी यो कुरोहरूलाई बुझेर उहाँहरूले गाउँको दुःखलाई बुझेर है यसरी बाटो बनाइदिनु हुँदैछ, अलि रिपेयरिङ गर्नु हुँदैछ, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। मलाई अब यो जति हाम्रो सभासदहरू भयो, अब हजुरहरू तपाईँहरू आएर यसरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सभासदहरूलाई पनि हाम्रो सबै जिपीको दाजुभाइ सबै इष्टमित्रलाई पनि धेरै धेरै धन्यवाद। अब सभासदहरूलाई पनि बहुत धेरै धेरै धन्यवाद छ।
सुन्नुहोस् न, सभासदलाई के भन्नुहुन्छ? सभासदले यस्तो
अब उहाँले पनि बुझिदिनु भयो, हेरेर आएर बुझिदिनु भयो, उहाँलाई पनि धेरै नै धन्यवाद छ।
हजुर हजुर।
उहाँलाई पनि भगवान्ले पनि रक्षा गरोस् उहाँलाई।
सुन्नुहोस् न, एउटा सानो क्वेसन तपाईँलाई, एउटा बुजुर्ग हुनुहुन्छ, अहिले हामीले सभासद है 37 नम्बर समष्टि युवा सभासद हुनुहुन्छ नि त होइन, उहाँको काम गराइ अनि उहाँको भिजन चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर।
हाम्रो 37 नम्बर समष्टिमा कस्तो चाहिँ लाग्छ तपाईँलाई?
मलाई राम्रै लाग्छ।
हजुर
उहाँले पनि अब पहिलादेखि गरेर ल्याएको, उहाँ पनि अलिकति मेरोबाट चाहिँ उसलाई राम्रै धन्यवादै छ।
हजुर
उसले मनकारी मान्छे नै हो, पहिलादेखि पनि अब दुःख सुख सबैको बुझ्ने खालकै मान्छे हो।
हजुर,
अहिले सभासद नभई पनि पहिलादेखि नै अब गाउँठाउँमा इष्टमित्रलाई सबै गरिब
सपोर्ट गर्नुहुन्थ्यो?
दुःखीलाई पनि हेरचाह गर्ने नै हो।
हजुर हजुर
मलाई त्यो खुसी लाग्छ। उहाँ नराम्रो मान्छे होइन, मलाई राम्रै लाग्छ छ। उहाँलाई म धेरै धेरै धन्यवाद छ। उहाँको काम गराइ राम्रो लाग्यो, राम्रै छ, पक्कै छ, उहाँको सबै राम्रै छ।
हजुर, हस् त, धन्यवाद तपाईँलाई।
हजुर।